माताको कथा राम्रो सुन्ने र पढ्ने बुझ्ने हो भने नि हामी जस्ता संसारमा फँसिएका नारीहरूलाई औषधिको काम गर्छ। कपिल भगवानलाई जुन प्रश्न सोध्नुभयो उहाँलाई आफ्नो पर्सनल उद्धारको लागि सोध्नुभएको होइन। कपिल देवकी आमाले, देवहूति माताले, मनुकी साक्षात छोरी हुनुहुन्छ, कोही आम नारी होइन। उहाँ सधैँ मोक्ष नै हुनुहुन्थ्यो, तर पनि मोक्षका लागि अरू नारीहरूलाई जो संसारमा गाडिएर बस्नुभएको छ, दलदलमा नारी गाडिएर बस्नुभएको छ, पति र छोराछोरी घर सिवाय अरू केही छैन भनेर जो बसेका हुन्छन्, यस्ता नारीलाई सन्देश दिएको छ। कपिल भगवानकी आमाको पनि पतिदेव हुनुहुन्थ्यो कर्दम ऋषि, महातपस्वी हुनुहुन्थ्यो। स्वयं घरमा भगवान नारायणले अवतार लिएर आउनुभयो। उहाँलाई मोक्ष खोज्नका लागि कथा भनिरहनु पर्ने थिएन, कथा सुनिरहनु पर्ने थिएन। यसको कारण तात्पर्य के हो त भन्दाखेरि हाम्रा पूर्वचारीहरूले, हाम्रा भगवानहरूले, हाम्रा देवीहरूले, हाम्रा ऋषि महर्षिहरूले हामीलाई यस्तो खालको बनाइदिएको छ कि कलियुगका मान्छेले छोरालाई, छोरीलाई, पतिलाई, धनलाई, सम्पत्तिलाई, श्रीमानलाई ईश्वर मानेर बसेका हुन्छन्। त्यस्ता दलदलमा बसेका व्यक्तिलाई कसरी कल्याण होला? बुझ्नुभयो नि त। यसै हेर्नका लागि त घरमा आफ्नो जो श्रीमान हुनुहुन्छ उहाँलाई नमान्नु होइन, अथाक मान्नु, गोडा धुनु, पूजा गर्नु, पानी खानु, त्यसको लागि मेरो विरोध छैन, म विरोध गर्ने को हुँ र। तर मेरो निवेदन छ, त्यसमै मात्रै डुबेर त्यहीँ मात्रै बसेर यसो भगवानका भजन, सत्सङ्ग, कीर्तन, भगवानको आराधना नगर्ने नारीहरू तो हामी जस्ता पछाडि वर्गका नारीहरूलाई आज देवहूति माताले खुलो प्रश्न गर्नुभयो, हे भगवान, म यो अन्धकार संसारमा रुमालिएर बसिरहेको छु, के गर्दा मेरो उद्धार होला भनेर भन्नुभयो। कपिल भगवान भन्नुहुन्छ, आमा यो मनलाई कतै पनि नलानु, कतै पनि चौरासीमा नघुमाउनु, कतै पनि धेरै भ्रान्ति भएको मन कहिल्यै पनि तर्न सक्दैन। त्यस्तै छ कि छैन हाम्रो आमा दिदीबहिनीहरूको जीवन? हेर्नुहोस् त, पहिले माइती घरमा जन्मियो, अरूको कब्जामा, ए काहीँ डुल्नु हुँदैन है, ठिक्क 4 बजे घरमा आइपुग। बिहा गरेर गए, दिएपछि छोरा र छोरी, श्रीमान, सासू र ससुरा, श्रीमान 5-6 जनाको अन्डरमा रहनुपर्छ। अब अलि बुढो भए, बुढो भएपछि बिचरा नाति पनातिको अन्डरमा जीवन बिचरा तीर्थयात्रा पनि गर्न पाउँदैनन्, कहीँ गएर सत्सङ्ग गर्छु नि भन्न पनि पाउँदैनन्, किनकि श्रीमानलाई, छोरालाई, छोरीलाई, पतिलाई कमाएर खुवाउँदा खुवाउँदा, दिनरात कपडा धुँदा, तिनीहरूको सेवा गर्दा गर्दा सारा समय व्यतीत भएको हुन्छ। कहाँ माला जप्ने, कसरी माला जप्ने, कसरी माला घुमाउने, कुन मन्त्र जप्ने नजप्ने त्यो कसैलाई थाहा छैन। बडा दुःखको कुरो हो यो। साउन महिनामा भगवान शिवजीको मन्दिरमा कति परिक्रमा गर्ने हो थाहा छैन कतिलाई। कार्तिक महिनामा भगवान राधाकृष्णको मन्दिरमा कति परिक्रमा गर्नुपर्ने हो, असोज र चैत महिनामा भगवती देवीको मन्दिरमा कति परिक्रमा गर्नुपर्ने हो थाहा छैन कसैलाई। यहाँसम्म यति डुब्नु भएको छ, यति तल डुब्नु भएको छ, त्यो दिनरात डाडु र पुन्यु चलाउँदा चलाउँदा पाहुना पात घर परिवारलाई खुवाउँदा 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 ती छोरा जन्मायो हुर्कायो, नाति जन्मिन्छन्, पनाति छोरीपट्टिका छोरापट्टिका 2 पुस्ते 3 पुस्तेलाई हुर्काउँदा हुर्काउँदा त्यो माला कताबाट जप्ता कहाँ पुग्छ, कसरी जप्नुपर्छ, कसरी त्यो मालालाई समाउनुपर्छ त्यो पनि थाहा छैन हाम्रा दिदीबहिनीहरूलाई, बिचरा हाम्रा आमाहरूलाई। कति दुःखको कुरो हो। त्यसै साङ्ख्य शास्त्रमा वर्णन गर्नुभएको होइन। यो पछाडि वर्गमा रहेका आमा दिदीबहिनीलाई पनि यो कथा सुनेर यी सबै आमा दिदीबहिनीहरूको मन गोविन्दमा लागोस् भनेर सरल प्रकारले बुझाउनु भएको छ। भित्री गहिराइमा पनि लेखेको छ कथा, तर त्यता नजाउँ, हिँड्दैसकेको छ प्रसङ्ग। अलिकति मैले हजुरलाई बुझाउन, सरल पारामा बुझाउन, नेपालीमा बुझाउन मात्रै खोजेको। त्यसैले सबैले भगवानमा खुब प्रेम गर्नु। अब गएर तपाईँहरूले गएर वेद वेदान्त उपनिषद पढेर, रामायण पढेर, ठुलो शास्त्र ग्रन्थ पढेर पार लाग्न सक्दैन। तत्त्व के हो, ईश्वर कहाँ हुनुहुन्छ, असम्भव छ। त्यो नसोच्दा पनि हुन्छ, त्यो काम तपाईँहरूबाट हुन्छ भनेर असम्भव छ। त्यसैले मेरो निवेदन छ, राम्रो लड्डु गोपाल यस्तै यहाँ जसले ल्याउनु भएको छ हाम्रा माता दिदीहरूले आमाहरूले राम्रा लड्डु गोपाल ल्याउनु, राम्रा सिंहासनमा सजाउनु, चणामित खानु। जसरी तपाईले आफ्नो घरमा आमा छोराछोरीलाई माया गरेर एउटा घरको सदस्य मान्नुहुन्छ, परिवार मान्नुहुन्छ, त्यस्तै प्रकारले लालालाई भगवान हे कन्हैया भन्नु, कहिले हे ठाकुर भन्नु, कहिले कान्हा भन्नु, कहिले गोविन्द भन्नु, कहिले नारायण भन्नु, कहिले तुलसीले तिलले अर्चना गर्नु, कालो हुन नदिनु, राम्रो राम्रो चिजले मस्काएर धोएर नुहाई धुवाई गरेर भगवानलाई चिटिक्क पार्नु। कतिजनाको मन्दिरमा जाँदाखेरि धुलै धुलो भरिएको छ, मन्दिरमा सिन्के धुप बालेको छ, त्यो सिन्के धुपले भरिपष्ट छ, मैलै मैलो छ, थाल 3 दिन 4 दिन भयो धोएको छैन, ओइलाको फुल टिपेको छैन। औँसी र पूर्णिमाको दिन मात्रै पूजा हुन्छ कतिजनाको मठ मन्दिरमा। त्यस्तो यो दशामा भगवानलाई नराख्नु। बिहान 1-1.5 घन्टा समय दिएर राम्रो भगवानलाई सेवा गर्नु, सत्कार गर्नु, पूजा गर्नु। प्रत्येक दिन बेलुकै पात्र सफा गर्नु, भ्याइएन भने बिहान सफा गर्नु। घरमा जुठो भाँडा कहिल्यै नराख्नु। हाम्रो गाउँघरमा विशेष गरेर नेपालीमा धेरै अझै छ ज्यादा, बेलुका खाएका भाँडा जुठेलमा राखेर भोलि बिहानै उठेर पूजा गर्ने बेलामा त्यो भाँडा मस्काउन लागेका हुन्छन् बिचरा। बडा दुःख हो। जुन घरमा भाँडा जुठो रहन्छ भने त्यो घरमा दरिद्रताले कहिल्यै पनि छोड्दैन, लक्ष्मीको बास कहिले आउँदैन। चुलामा लक्ष्मी देवी बस्नुहुन्छ, माता लक्ष्मीको बास हुन्छ चुलामा, अन्नपूर्ण माताको बास हुन्छ जुन चुलामा। चामल भनेको स्वयं भगवानको स्वरूप हो, अन्न भनेको अन्न ब्रह्म, अन्न नै ब्रह्म हो। खाएका जुठा भाँडाहरूलाई लगेर जुठाल्नामा नराख्नु। घरमा दुःख दरिद्रताले कहिले पनि छोड्दैन। सपना नराम्रो देख्ने, अलक्षिण लाग्ने, सह नबस्ने। अनि बिहानै भगवानका पात्रलाई सफा गरेर सर्वोपरि सबैभन्दा पहिले भगवानको पूजा गर्नु, आराधना गर्नु। अनि बेलुका लगाएर सुतेका कपडाले बिहान मठ मन्दिरमा चुलामा प्रवेश नगर्नु, किनकि सुतिसकेपछि शयन गरेका कपडाहरू मैला हुन्छन्, बाहिर जाइन्छ, दिशा पिसाब गरिन्छ आदि इत्यादि, टोइलेटभित्र पसिन्छ, त्यो कपडा लगाएर मठ मन्दिरमा नपस्नु। दिनभरि काम गरेर पसिनाले भिजेका कपडाहरू लगाएर बेलुका मन्दिरमा नपस्नु, त्यसलाई चेन्ज गर्नु। एउटा घरको सदस्य मानेर पूजा गर्नु। कपिल देवले धेरै भन्नुभएको छ, तर त्यो त म तपाईँलाई भन्दिनँ। अनि आमाको गर्भमा हामीले धेरै कसम खाएर आएका छौँ ईश्वरसित। कपिल भगवान भन्नुहुन्छ, आमा जब जीव आमाको गर्भमा रहन्छ नि 100 वर्षसम्म गरेको अपराध सबै आँखामा टलटली आउँछ। 100 वर्षसम्म गरेको अपराध आँखामा आउँछ, झलललल बल्छ आँखामा आएर। आमाको गर्भमा हुँदा हामी डराएर थर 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 काम्छौँ, राम राम राम। कत्रो पापको भकारीलाई भरेर मैले राखेको रहेछ, यो पापलाई कसरी सक्नु हे ईश्वर भनेर आमाको गर्भमा ईश्वरलाई दिनरात पुकारा गर्दा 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 भगवानले प्रसूति नाम गरेको वायुले ठेल दिनुहुन्छ। आमाको गर्भमा हामीले कसम खाएका हुन्छौँ। एउटा भजन पनि छ नि, आमाको गर्भमा खाई कसम धरतीमा आएथ्यौँ। यो भजन हामीले अहिले सायद मिलो भने सुन्छौँ पनि कलाकारको मुखबाट, किनकि आज हामीले निधारमा तिलक लगाउँदैछौँ, गलामा तुलसी माला लाउँदैछौँ, भगवानको भजन गर्दैछौँ, पुराण लाउँदैछौँ, मठ मन्दिर बनाउँदैछौँ। हिजै आमाको गर्भमा हे ईश्वर हामी गएर तपाईँको भक्ति गर्नेछौँ, तपाईँको सेवा गर्नेछौँ, तपाईँको दर्शन गर्नेछौँ, परोपकार गर्नेछौँ, पुराण लगाउनेछौँ, भक्ति गर्नेछौँ भनेर आमाकै गर्भमा हामीले यो पहिले नै निर्णय गरिसकेको छ। यो कुरो तपाईँले गरुड पुराण पढेर हेर्नुहोस्, अन्य शास्त्र पढेर हेर्नुहोस्, भागवतमा यही जहाँ कपिलदेवको प्रसङ्ग पढेर हेर्नुहोस्, छङ छङ भेटिन्छौँ। तर यहाँ आएपछि हामीले घरको दुःख, दरिद्रता, घरको टेन्सन, दुःखको अभाव, सम्पत्तिको अभाव, विद्याको अभाव, ज्ञानी साधु सन्तको अभाव, राम्रा मान्छे भेटिँदैन, जहाँ तहीँ राम्रा लक्षणका साधु सन्त विद्वान भेटिँदैनन्। आफू पनि गृहस्थीमा गाडिएको हुन्छ, त्यो गाडिएका कारणले गर्दा सत्यको खोजी गर्न पाइँदैन। अनि जो देखाइ भएको चिज अगाडि छ त्यसलाई नै सत्य मानेर बस्छौँ। र मेरो निवेदन छन् कि भागवत हजुरले लगाउनु भयो, मेरो निवेदन छ सबैले भगवानलाई खुब प्रेम गर्नु, खाँदा बस्दा बरु पूजा गर्न भ्याइएन भने पनि खाँदा बस्दा हिँड्दा भगवानको नामलाई याद गर्नु। कपिल भगवान भन्नुहुन्छ, आमा त्यो रुमालिएको मन जब ममा लाउनुहुन्छ सो त संसारबाट सजिलैसँगले तरेर जान सकिन्छ आमा भनेर कपिल भगवान भन्नुहुन्छ। जब मन ईश्वरमा लाग्छ, इन्द्रियहरू जब भगवानमा ममा लाग्छ आमा, सबै दुःख आफै नाश भएर शान्त भएर जान्छ आमा भनेर कपिल भगवान भन्नुहुन्छ। त्यसैले यहाँ दिनरात रोएर खानु पर्यो भने, झगडा गरेर दिनरात खानु पर्यो भने, छोराछोरीले आफूले जन्माएका छोराछोरीले आफूले भनेको मान्दैनन् भने यहीँ हुन्छ नरक, अत्रैव नरकम भनेर भगवान भन्नुहुन्छ। हे आमा, नरक र स्वर्ग पनि यहीँ छ, माथि खोजिरहनु पर्दैन। आज पनि रोएर खायो, भोलि पनि रोएर खायो, पर्सि पनि रोएर खानु पर्यो। श्रीमान र श्रीमतीको मेलमिलाप छैन, छोराले भनेको टेर्दिँदैन, आमाले के अरे छोरीले भनेको टेर्दिँदैन। जुन घरमा साधु सेवा सन्त हुँदैन, जुन घरमा अतिथिको आगमन सत्कार हुँदैन, जुन घरमा रातिका जुठा भाँडा बस्छन्, यहीँ लेखेको छ, त्यो घरमा त्यही हो नरकै। नरक खोज्न माथि गइरहनु पर्दैन, स्वर्ग पनि छ, नरक पनि छ। त्यसैले आफू पछाडि जन्मेका नानीलाई पनि सानैदेखि लिएर मठ मन्दिरमा जान सिकाउनु कि सन्तानको कारणले गरेर भोलि नरक जानु नपरोस्। आफू पछाडि जन्मेका नानीहरूलाई पनि राम्रो शिक्षा दिनु, राम्रो विद्यालयमा लगेर आफूले खाई नखाई भए पनि राम्रो विद्या पढाउनु। राम्रो शिक्षाको जरुरत छ, किनकि राम्रो शिक्षा छैन भने व्यक्ति बिग्रिन्दछ, यो सबैलाई थाहा भएको कुरो हो। त्यसैले स्वर्ग खोज्न मरिरहनु पर्दैन। यहीँ देखाइ परेको छ स्वर्ग र नरक कस्तो छ भनेर। अज्ञान बस्नु भनेको नरक हो, अज्ञानी हुनु भनेको नरक हो, जुठो खानु भनेको नरक समान हो, चेतन नहुनु भनेको नरक समान हो, राम्रो विद्या हासिल नगर्नु भनेको नरक समान हो, साधु सन्तको भलाद्मी व्यक्तिको सङ्गत नगर्नु भनेको दुःख कारण हो। हामी चाहिँ राम्रा ठुला पढेका मान्छेसित देश गरेर बस्छौँ, ज्ञानी मान्छेसित देश गरेर बस्छौँ। अलिकति कमायो खायो केही गरो ठुलो पदमा पुग्यो भनेदेखि हामी देश गरेर बस्छौँ, विद्वानसित देश गरेर बस्छौँ, अनि साधु सन्तलाई देखेर झर्किन्छौँ। साधु सन्त जो मागेर हिँड्छन् तिनीहरूको कुरो गरेको होइन है, राम्रा ओरिजिनल साधु सन्तलाई देखेर हामी झर्को मान्छौँ। त भलो कसरी हुन्छ? किनकि हामीले आमाकै गर्भमा खाई कसम धरतीमा आएथ्यौँ। आउँ भक्तजन, हाम्रा कलाकारका मुक्त कण्ठबाट यो भजन हामीले सुन्नेछौँ, अथवा देखि उहाँले जुनै गाउनुहुन्छ मिठो गाउनुहुन्छ, किनकि हामी अब सिधै चतुर्थ स्कन्धमा प्रवेश गर्नेवाला छौँ। बाँकीको प्रसङ्ग हजुरले बेलुकाको सत्रमा श्रवण गरिसक्नु भएको छ। त्यसैले मेरो निवेदन छ, यहाँ जतिजना बस्नुभएको छ सबैले आमाको गर्भमा खाएको कसम यो घर घरमा भक्ति गरेर पूजापाठ गरेर राम्रो व्यवहार गरेर ईश्वरलाई भजेर त्यो आमाको गर्भको कसम हामीले पूर्ण गर्नुपर्दछ। यो रुमालिएको संसारमा आमा दिदीबहिनीहरूको अर्को उपाय छैन। त्यसैका लागि भागवत लगाउनु हो, त्यसैका लागि पुराण लाउनु हो। अनि एउटा मिठो कुरो भन्छु, प्रेमले भन्नु न एकपल्ट जोडले, राधे राधे। जब तपाईँको हातबाट मठ मन्दिर बन्यो भने, तपाईँका हातबाट पुराण लाग्यो भने, तपाईँका हातबाट ठुला ठुला कार्य हुन थाल्यो भने जान्नु म मोक्षको खुड्किलोमा टेकेछु भनेर जान्नु। यो पनि शास्त्रमा लेखिएको हो, मैले त्यसै व्यासबाट बताएको होइन। जुन हातबाट पुराण लाग्यो, जुन हातबाट भगवान गोविन्दको सेवा भयो, जुन हातबाट मठ मन्दिर बनिए, जुन हातबाट सामूहिक कार्य भयो, जुन हातबाट नानीहरूलाई राम्रा शिक्षा दिन पाइयो भने जान्नु स्वर्ग मोक्षको सिँढीमा मैले खुट्टो हालेछु भनेर जान्नु। त्यसलाई घटाउन नदिनु, घट्न नदिनु है भन्दै आउँ भक्तजन मिठो अगाडि एउटा भजन। एक दिन यो चोला छोडेर जानु छ, एक दिन यो चोला आज नै सोचौँ है, भोलि त के